नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2081 सालको वार्षिक राशिफल लिएर आइरहेका छौँ र हामीले हालेको राशिफलहरू हजुरहरूलाई के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र यसरी नै मैले मेषदेखि मकर राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि वार्षिक राशिफल पनि लिएर आइसकेको छु र आज भने कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 2081 साल के कस्तो छ त, के कुरामा सतर्क रहन सकिन्छ, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा लाग्ने, के कुरामा नलाग्ने, के कुरा सतर्क रहने, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई कुम्भ राशिमा नै वर्षभरि शनिको प्रभाव तपाईको लागि प्रथम स्थानमा अर्थात् तपाईको राशिमा नै बन्नेछ। यसरी नै तपाईको लागि बृहस्पतिको प्रभाव भने चतुर्थ स्थानमा वैशाखको 17 गतेबाट वर्षभरि नै रहनेछ। यसरी नै राहुको प्रभाव तपाईको लागि द्वितीय स्थानमा रहनेछ भने केतुको प्रभाव अष्टम स्थानमा देख्न र बुझ्न सकिन्छ। यिनै ग्रह गोचरलाई आधार मानेर हामी तपाईको वार्षिक राशिफलहरू प्रस्तुत गर्नेछौँ। र सर्वप्रथम चर्चा गरौँ व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने शनि त तपाईको व्यक्तित्वकै घरमा गएर बसिरहेछ, तपाईको राशिकै घरमा गएर बसिरहेछ, हैन? तपाईको कुम्भ लग्न हो भने तपाईको लग्नकै घरमा गएर बसिरहेछ। त्यो हुँदा के हुन्छ, तपाईको लागि 2081 साल रिस र क्रोधको मात्रा बढिरहन सक्छ। तपाईले कुरा नबुझिकन डिस्कस गर्ने कारणले गर्दा, कुरा नबुझिकन तपाईले वचन दिने कारणले गर्दा, कुरा नबुझिकन तपाईले काम गर्ने कारणले गर्दा, कुरा नबुझिकन तपाईले कसैलाई भरोसा गर्ने कारणले गर्दा, कुरा नबुझिकन कसैलाई तपाईले चाहिँ आफ्नो भावना साट्ने कारणले गर्दा, कुरा नबुझिकन तपाईले कसैलाई आर्थिक पक्ष दिने कारणले गर्दा, कुरा नबुझिकन तपाईले कसैलाई पार्टनर बनाउने कारणले गर्दाखेरि चाहिँ प्रब्लमहरू निम्तिन सक्छन्, समस्याहरू निम्तिन सक्छ। त्यो कारणले गर्दा तपाईले आफ्नो व्यक्तित्वलाई ठिक बनाउनु छ भने, आफ्नो मान सम्मानलाई ठिक गराउनु छ भने, आफ्नो व्यक्तित्वको प्रभावलाई जो 80 सालमा जस्तो थियो त्यस्तै बनाइराख्नु छ अथवा त्योभन्दा पनि बेटर बनाउनु छ भने तपाईले ती कुरामा चाहिँ सतर्क रहनु जरुरी छ। अन्यथा तपाईलाई समस्याहरू निम्तिन सक्छन्, प्रब्लमहरू निम्तिन सक्छ र सबैभन्दा धेरै समस्या तपाईको क्रोधको मात्रा रहन सक्छ। क्रोध त लामो रिस उठ्दैन, क्रोधले त लामो लङ लास्टिङ त दिँदैन, तर के हुन्छ त्यो छोटो समयको रिसको कारणले गर्दा, छोटो समयको त्यो प्रभावको कारणले गर्दा तपाईँलाई लङ लास्टिङ प्रब्लमहरू देखा पर्न सक्छन्। छोटो समयको तपाईँको डिसिजनको कारणले गर्दा तपाईँलाई भविष्यमा प्रब्लमहरू देखा पर्न सक्छ। त्यो चिजलाई चाहिँ विचार पुर्याउनु होला। तर मान सम्मानहरू राम्रो रहन सक्नेछ। तपाईँ राजनीति गर्नुहुन्छ, कुनै पनि व्यक्तिलाई लिएर तपाईँ काम गर्नुहुन्छ भने तपाईँ अलिकति लेभल, आफ्नो लेभलभन्दा तलतिरको लेभलतिर जानुहोस्, त्यतातिर गएर काम गर्नुभयो, त्यतातिर लाग्नुभयो, ती व्यक्तिहरूलाई समेट्ने कोसिस गर्नुभयो भने तपाईँको व्यक्तित्व अझ धेरै राम्रो बनेर जानेछ, अझ निखारपन आउनेछ तपाईँको व्यक्तित्वमा र 2081 साल राम्रो र शुभ रहन सक्नेछ। आर्थिक पक्षको कुरा गर्ने हो भने आर्थिक पक्षको हिसाब तपाईको लागि 2081 सालमा त्यति धेरै राम्रो मान्न सकिँदैन, किनकि तपाईले धेरै पैसा बचत गर्न सक्ने खालका योगहरू बनेका छैनन्। तपाईले पैसा बचत गर्नु भने त्यो सकिने, त्यो नासिने, त्यो जाने अथवा कसैले खाइदिने, कसैले लगिदिने भन्ने खालका पक्षहरूतिर बनिरहेका छन्। र अर्को पाटो आफन्तहरूसँगका सम्बन्ध पनि त्यति सुमधुर रहँदैनन्, बोलीको प्रभाव पनि त्यति राम्रो रहँदैन र तपाईले मिठो बोलिरहनु भएको हुन्छ, तपाईले राम्रो गरिरहनु भएको हुन्छ, तर उहाँहरूले सुनिदिने दृष्टिकोण, उहाँहरूले बुझिदिने दृष्टिकोणमा समस्याहरू देखा पर्न सक्छन्। अचल सम्पत्ति कतै किन्नु भएको छ, त्यसलाई बेच्ने कोसिस गर्दै हुनुहुन्छ भने त्यहाँ पनि त्यति धेरै राम्रा प्रभावहरू तपाईको लागि देख्न सकिँदैन। त्यो कारणले गर्दा ती चिजमा पनि सतर्कता अपनाउनु जरुरी छ। अब अर्को कुरा गरौँ घर, वाहन, मन, तपाईको परिवार। परिवारको मात्रै कुरा गर्ने हो भने तपाईको लागि ठिक छ, मनको मात्रै कुरा गर्ने हो भने तपाईको मन पनि ठिक छ, हैन। तपाईलाई के चाहिँ तपाईले बुझ्नु पर्यो भन्दा ठिक छ, मेरो 81 सालमा चाहिँ आर्थिक कारोबार धेरै हुन लेखेको छैन, मैले धेरै पैसा बचत गर्न लेखेको छैन, मैले धेरै कमाउन लेखेको छैन भनेर त्यो कुरामा चित्त बुझाउनु भने त्यहाँ प्रब्लमै छैन, हैन। चित्त बुझाउनु भएन भने तपाईको मनमा प्रब्लमहरू देखा पर्न सक्छ। गाडीहरू किन्न सक्ने, हैन, तपाईले घर घडेरीहरू जोड्न सक्ने, घर घडेरीहरूमा लगानी गर्न सक्ने त योगहरू तपाईको लागि राम्रो बनिरहेको छ। तपाईको आमाको स्वास्थ्य बिग्रेको थियो, त्यो ठिक बनेर जान सक्नेछ। पारिवारिक माहौल तपाईको राम्रो हुन सक्नेछ। कुनै पनि धार्मिक कार्यमा तपाईको संलग्नता जनाउन सक्ने अथवा कुनै पनि राम्रो धार्मिक कार्यहरू गर्न सक्ने भन्ने खालका योगहरू तपाईको लागि बनिरहेका छन् र ती योगहरू राम्रा छन्। अब चर्चा गरौँ विद्यार्थीको लागि अध्ययन क्षेत्र अथवा सन्तानको क्षेत्र। अब सन्तानको क्षेत्रको कुरा गर्ने हो, विद्यार्थीको लागि अध्ययनको क्षेत्रको कुरा गर्ने हो भने तपाईको लागि राम्रो छ। सन्तान नजन्मेका व्यक्तिहरू, सन्तानको लागि टाइमिङ ढिलो भएका व्यक्तिहरूको पनि सन्तान हुने ओर्ने सम्भावनाहरू बढिरहेछन्। विद्यार्थीको लागि अध्ययन क्षेत्रहरू राम्रो छ, तर कोही व्यक्तिहरू माध्यमिक तहभन्दा तल सम्म हुनुहुन्छ भने उहाँहरूले चाहिँ थोरै सङ्घर्ष गर्नुपर्ने, थोरै मेहनतलाई आफूले बढाउनु पर्ने, अलिकति बढी फोकस गर्नुपर्ने पढाइमा भन्ने योगहरू चाहिँ देखिन्छन् हैन। तर हायर एजुकेसनमा लाग्नुभएका व्यक्तिहरूले चाहे स्वदेशमा पढ्नुहोस् चाहे विदेशमा पढ्नुहोस्, त्यहाँ कुनै न कुनै हिसाबमा तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय बनिराखेको छ। ऋण, रोग र शत्रुको चर्चा गर्ने हो भने तपाईँको लागि ऋण, रोग र शत्रु खासै त्यस्तो धेरै ठुलो समस्याहरू बनाएर बसेको छैन। त्यो कारणले गर्दा 2081 सालमा त्यहाँ पनि खासै त्यस्तो धेरै ठुलो दुःख पाउनुहुन्न तपाईँले। अलिअलि ऋण लाग्छ तिर्नुहुन्छ, अलिअलि रोग सामान्य खालका प्रब्लमहरू आउन सक्छन् त्यो पनि ठिक हुन्छ, अलिअलि शत्रु होला नि ती पनि ठिक बनेर जान्छन्। यी चिजले तपाईँलाई खासै 2081 सालमा दुःख दिँदैन। अब चर्चा गरौँ दाम्पत्य जीवनको। हो, तपाईँको अब प्रब्लम चाहिँ कहाँ देखा पर्न सक्छ? दाम्पत्य जीवनमा। तपाईँको दाम्पत्य जीवनमा ठुलो इस्यु रहन सक्छ। दाम्पत्य जीवनमा तपाईँहरूको मत मतान्तरहरू बढी मात्रामा रहन सक्छ। दाम्पत्य जीवनमा डिस्कसका सम्भावनाहरू बढी मात्रामा रहन सक्छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको पार्टनर, चाहे बिजनेस पार्टनर होस्, चाहे लाइफ पार्टनर होस्, चाहे जुनसुकै पनि पार्टनर होस्, पार्टनरमा समस्याहरू देखा पर्न सक्छ, पार्टनरमा प्रब्लमहरू देखा पर्न सक्छ। त्यहाँ सतर्कता अपनाउनु होला र एकले अर्कालाई बुझ्ने कोसिस गर्नुहोला, एकले अर्कालाई सपोर्ट गर्ने कोसिस गर्नुहोला हैन, एकले अर्कालाई चाहिँ मान्ने कोसिस गर्नु, सम्मान गर्ने कोसिस गर्नुहोस्। फेरि 2081 साल राम्रो छ। सम्मान मात्रै गर्नुभयो, सम्मान मात्रै गर्न सिक्नुभयो भने प्रब्लम छैन। प्रेमलाई विवाहमा परिणत गर्नको लागि राम्रो समय बनिराखेको छ। प्रेम विवाहका योगहरू बनिरहेछन्, विवाह पनि हुने खालका योगहरू बनिरहेछन्। भनेपछि कुम्भ राशिको लागि प्रेमको हिसाब ठिक भयो भने दाम्पत्य हिसाब थोरै समस्या भयो, सम्मान गर्नुहोस्, प्रब्लमै भएन, ठिक भयो, राम्रो भयो। र अर्को चर्चा गरौँ अब केतुले तपाईँको अष्टम स्थानमा बसेर, अष्टम स्थानको केतुले के गर्छ भन्दा चोटपटकका सम्भावनाहरूलाई बढाइदिन सक्छ। तपाईँलाई के हुनसक्छ, जस्तो तपाईँ कुनै पनि पेसामा हुनुहुन्न, तपाईँ एउटा बिजनेस गरिरहनु भएको छ अथवा अर्को कुनै बिजनेस गरिरहनु भएको छ भने तपाईँलाई ज्योतिष के हो, वास्तु के हो, तन्त्र के हो, हैन, यो दैविक शक्ति के हो, यो यस्ता यस्ता कुरामा तपाईँको दिमाग जाने, त्यो दिमाग जाने कारणले गर्दा तपाईँको त्यो कम्प्लिट पनि नहुने, तर त्यो दिमाग जाने कारणले गर्दा अलिकति समय तपाईँ धुलमुलिने, यताउता फस्ने सम्भावनाहरू बढी हुनसक्छ। तान्त्रिकको विषयमा लिएर, झारफुकको विषयलाई लिएर, ज्योतिषसँगको विषयलाई लिएर, वास्तुसँगको विषयलाई लिएर तपाईँका थोरै आर्थिक पक्षहरू पनि खर्च रहन सक्छन् हैन। तर तपाईँको लागि जुन काम गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ थोरै कतै न कतै एउटा चिट्ठा परे जस्तो सम्भावनाहरूलाई पनि बढाइदिन्छ र थोरै चोटपटकका सम्भावनाहरू छन्, सतर्क रहनु जरुरी छ। भाग्यको हिसाबको चर्चा गर्ने हो भने भाग्यको हिसाब राम्रो छ, भाग्यमानी रहनुहुनेछ। 2081 सालमा भाग्यले तपाईँलाई सपोर्ट गर्नेछ। बस तपाईँलाई सपोर्ट नगर्ने र अलिकति समस्या हुने तपाईँको कर्म हो। तपाईँको काम जे गर्दै हुनुहुन्छ त्यो काम गरौँ छोडौँ गरौँ छोडौँ, अथवा यो कामले मलाई फाइदा दियो अथवा दिएन, अथवा यो कामले मलाई ठिक गरायो अथवा गराएन भन्ने कुरामा तपाईँ रुमल लिन सक्नुहुन्छ। निरन्तरता नदिने कारणले गर्दा त्यहाँ प्रब्लमहरू देखा पर्न सक्छन् र 2081 सालमा तपाईँलाई नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो अवसरहरूलाई पनि सदुपयोग गर्नुहोस्। एउटा आयो, अर्को पनि अवसर आयो, त्योभन्दा यो त बेटर छ भनेर त्यता लाग्न थाल्नु भने फेरि तपाईँ के हुन्छ, तपाईँ चाहिँ ट्र्याकमा आउनु भएन, ट्र्याकमा जानु भएन र त्यहाँ बिग्रिन सक्ने सम्भावनाहरू छन्। त्यो चिजलाई विचार पुर्याउनु होला। र व्यापारिक क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूको लागि पार्टनरसिपमा ख्याल गर्नुहोस्, व्यापार राम्रै चल्न सक्नेछ। इन्कमका योगको चर्चा गर्ने इन्कमका योगहरू पनि राम्रा छन्। थोरै बन्धनका योगहरू बनिराखेका छन्, थोरै फस्ने खालका योगहरू बनिरहेछन्, थोरै अर्कालाई पैसा खाइदिने खालका योगहरू बनिरहेछन्। मुद्दा मामिला छ भने त्यो लामो लङ लास्टिङ जाने खालका योगहरू बनिराखेका छन्, त्यहाँ थोरै सतर्कता अपनाउनु होला। र आफ्नो टाइमलाई आफ्नो 2081 साललाई बेस्ट बनाउनको लागि पनि तपाईँले बृहस्पतिको उपासना गर्नुहोस्, विष्णु सहस्र नाम सुन्नुहोस्, देवीको दर्शन गर्नुहोस्, बिहिबारको दिनको व्रत बस्नुहोस्, ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रलाई पाठ गर्नुहोस् हैन। यी चिजहरू गर्दै जानुहोस्। येल्लो कलरहरू प्रयोग गर्नुहोस्, येल्लो कलरका खानेकुरा कसैलाई दान गरिदिनुहोस्, आफूले लगाउनुहोस्। यी चिजहरू गर्दै जानुभयो भने तपाईँको लागि समय राम्रो र शुभ रहन सक्छ। र तपाईँको लागि 2081 सालमा चर्चा गर्ने हो भने 1 अङ्क अथवा 8 अङ्क शुभ रहन सक्छ भने तपाईँको लागि निलो कलर अथवा सेतो कलर शुभ रहन सक्छ। र तपाईँको लागि चैत महिना अथवा चाहिँ असार महिना केही हदसम्म राम्रो रहन सक्ने खालका योगहरू बनिराखेका छन्। र हामीले हालेका भिडियोहरू मन परिराखेको छ, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिदिनु होला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त, नमस्ते।